राजा बलिले सर्वस्व भगवानलाई भगवान वामन रूप बनेर रूप धारण गरेर आउँदाखेरिमा, बटु वामन बनेर आउँदाखेरिमा राजा बलिलाई भन्नुभयो भगवानले, 3 पाइला जमिन दिनुहोस् मलाई, 3 पाइलाभन्दा बढी चाहिँदैन मलाई भन्नुभयो। 3 पाइलाले भगवानले 3 पाइला जमिन माग्नुभयो राजा बलिसित। बलिले भन्नुभयो 3 पाइलाले के गर्छ ब्राह्मण, अरू माग, केही माग, 2-4 कट्ठा जमिन माग, राम्रो ठाउँ माग, अरू माग भन्दाखेरि होइन मलाई केही चाहिएको छैन, 3 पाइला जमिन चाहियो, 3 पाउ भन्नुभयो। ठिकै छ। त्यहाँ भगवान्ले नाप्नु भनेर नाप्दाखेरिमा बलिले भने नाप्दाखेरिमा भगवान्ले 3 पाइला होइन त्रिलोक नापिदिनु भयो। त्यहाँ त्रिलोक नापिसकेपछि राजा बलिलाई अब त्यो ठाउँै भएन उनलाई बस्ने। त्यस पछाडि भगवान्ले राजा बलिको शिरमा पनि पुऱ्याउनु भयो। प्रभु अब म कहाँ जाऊँ, मैले सर्वस्व दिएँ भन्दाखेरि शुक्राचार्य सावधान गरिरहनु भएको थियो, राजा बलि त्यसो नगर है, यी छलिया विष्णु हुन् भन्दाखेरि प्रभु मैले दान दिने बाचा गरिरहेको छु भने म दान दिन्छु भनेर राजा बलिले भगवान वामन भगवानलाई भन्नुभयो, म दिने बाचा गर्छु। त्यही सङ्कल्प गर्दाखेरिमा शुक्राचार्यको आँखो फुट्यो पनि भन्ने उसमा आछ, भागवतमा प्रसङ्ग छ। र त्यहाँदेखि त्यस पछाडि केही ठाउँ रहेन। त्यस पछाडि भगवान्ले सर्वस्व दिनु, भगवान्लाई सर्वस्व दिनु उहाँले, बलि तिमी जस्तो दाता दानी मैले अहिलेसम्म देखेको छैन, तिमी भनेको महान दानवीर रहेछौ। र अब त्यहाँदेखि भगवान्ले येन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वां प्रतिबन्धामि रक्षे मा चल मा चल भनेर मा भगवती लक्ष्मीलाई त्यो लक्ष्मी उहाँ पातालमा जानुहुन्थ्यो, त्यो रक्षाबन्धनको लागि उहाँ म लक्ष्मीसित भाइ भाइ दिदी दिदी बहिनी दिदी भाइ भनेर त्यहाँदेखि हाम्रो रक्षाबन्धनको यो हाम्रो मानिएको परम्परा त्यहाँदेखि स्टार्ट भएको। त्यसो भएर चाहिँ नि यो रक्षाबन्धन बाँध्ने हाम्रो यो परम्परा पहिलेदेखि चलिएको आयो। जनै भनेको के हो भन्दाखेरि ब्राह्मण वैश्य शूद्र चार जातका हुन्। त्यसो हुँदाखेरिमा हाम्रो ब्राह्मण क्षत्रियले पनि जनै लाउँछ, ब्राह्मण भएर ब्राह्मणले जनै पनि लाउँछ। जनै भनेको एउटा हाम्रो संस्कार हो। जन्मना जायते शूद्रो, जन्मदाखेरि शूद्र भएर उत्पन्न हुन्छ। त्यो संस्कार भएपछि त्यो शुद्ध हुन्छ। त्यो शुद्ध चाहिँ ब्राह्मण भएपछि त्यसले एउटा जनै धारण गर्नुपर्ने हाम्रो यो भगवानको पालादेखि नै हाम्रो यो स्टार्ट भएको हो। ब्राह्मणले जनै लगाउनुपर्छ, ब्राह्मणले यदि जनै लगाएन भने त्यो शूद्र समान हुन्छ भनेर शास्त्रमा भनेको छ।